देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर बालेन शाहको फाइन किसले चाहिँ यहाँ उर्लिएको जनसागर चाहिँ कत्रो छ भनेर चाहिँ मैले अहिलेसम्मको नेताहरूमध्येमा फर्स्ट टाइम देख्दैछु। मैले यत्रो जनसागर उम्लेर आएका मान्छेहरू चाहिँ मैले यसरी देखिरहेको छु भनेपछि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यता फेरि तपाईँलाई थाहा छ, यता नेपाल एमालेका नेता महेश बस्नेत भनी चाहिँ कुर्लेर मर्न लाग्नु भइसक्यो कि ओहो, यति धेरै लान्छना लाउनु भएको छ कि उहाँलाई कुरै छोडिदिनु क्या। उहाँले एउटा भाषालाई देखिबाट लिएर हरेक कुराहरूको, उहाँले लाएका लुगादेखिबाट लिएर उहाँले चढेको गाडीका कुरादेखिबाट लिएर यति धेरै चाहिँ उहाँलाई उ गर्नुभएको छ नि, यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू होइन। उहाँलाई यति धेरै खेदोजनक, यति खेदो खन्नुहुन्छ नि एमालेहरूले। घरि कोठा पाइएन अरे, ल यसलाई चाहिँ कोठा दिनको लागि चाहिँ हामी पाहुनालाई स्वागत गर्छौँ भनेर यता केपी ओली बौलाइरहनु भएको छ भनेदेखि यता फेरि महेश बस्नेतको कुरै छोडिदिउँ, फेरि यिनीहरूको हुन्छ नि एउटा उसको त्यो मेलमिलाप त्यस्तो देखेर यति धेरै चाहिँ जलिरहेका नि कुरै छोडिदिउँ साथीहरू।
आउनुहोस् साथीहरू, आजको यस भिडियोमा बालेन शाहले गरेका 5 यस्ता कामको बारेमा बताउनेछौँ जुन सुनेर तपाई पनि बालेनको फ्यान बन्नुहुनेछ। नम्बर 1, फोहोर व्यवस्था।
अहिले बालेन शाहलाई फसाउने र उसलाई फेलियर गराउन यति लागि परेका छन् कि यो यस्ता भ्रमित कुराहरूमा तपाईँहरू कोही पनि नपर्नु होला साथीहरू सबैजनाले। र यो यतिको क्रेज, यस्तो क्रेज त कुनै पनि नेतामा थिएन होला क्या, योभन्दा पहिला मैले देखेकै थिइनँ क्या। तपाईँहरूले पनि देख्नु भएको थियो भनेदेखि कमेन्ट गर्नुहोला। उहाँको यो एउटा रमाइलो, उहाँ आफ्नो ठाउँमा क्या, उहाँले आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुहुन्छ, उहाँ आफूले मनोरञ्जन कुराहरूमा पनि टाइम दिनुहुन्छ। उसका कलाकारहरूले पनि यति धेरै सपोर्ट गरेका छन् नि, हरेक कलाकारहरूले क्या उहाँको त्यो एउटा ऊहरूलाई कसैले व्यङ्ग्यात्मक तरिकाले, कसैले एउटा उसले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ साथीहरू, कुरै छोडिदिउँ। र उहाँ चाहिँ दर्शन गर्नका लागि पाथीभारा गएको कुराले समेत पनि के उहाँको चाहिँ बाबा बितेको भएर चाहिँ बितेको मान्छे पनि पाथीभारा मन्दिर दर्शन गर्न गयो, यो चाहिँ एउटा हिन्दू धर्मको ऊ भएन भनेरसम्म भन्न भ्याएका छन् महेश बस्नेतले। भनेपछि मधेसका बारेमा छौडा भनेको भाषा नबुझेको मान्छेले, मधेसको कुरै कुराहरू नबुझेको, यो थोरै लिटल नलेज डेन्जरस भएको मान्छे किन बोलेको? ल हेर्नु यहाँ के भन्दै हुनुहुन्छ, छौडा भन्छ, छाउरा भनेको छैन त छौडा हो। यदि यो कुराहरू थाहा छैन भनेदेखि तपाईँ किन बोल्नुहुन्छ? तपाईँलाई यो कुराहरू थाहै छैन भनेपछि तपाईँलाई यो लिटल नलेज is dangerous, तपाईँले आफ्नो पार्टीलाई आफैले सिद्ध्याउँदै हुनुहुन्छ। हेर्नुहोस् तपाईँहरू के भन्नुहुन्छ अरे, छाउरा भने खाएर, छाउरा भनेको त कुकुरको बच्चालाई छाउरा छाउरी भन्छ, तर त उसले छाउरा होइन त्यहाँ के मधेसको भाषामा छाउरा होइन छौडा भने क्या।